सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। सन्चै हुनुहुन्छ? हालेलुया। भनिँदै हुनुहुन्छ? परमेश्वरको उपस्थितिको अनुभव गर्दै हुनुहुन्छ? परमेश्वरको उपस्थिति कतिजनाले अनुभव गर्नुभएको छ जीवनमा? आजदेखि लिएर सबैजना गर्नुभएको रहेछ त। परमेश्वरको उपस्थिति अनुभव गर्नु भनेको सानो कुरा होइन नि। परमेश्वरको उपस्थिति बिना अगाडि नबढ्नु। परमेश्वरको उपस्थिति बिना म अगाडि बढ्दिनँ भन्नुहोस् न। परमेश्वरको उपस्थिति बिना म अगाडि बढ्दिनँ। परमेश्वरको उपस्थिति बिना म मेरो पाइलो पनि सार्दिनँ। जब परमेश्वरको उपस्थिति जब तपाईँ लिएर हिँड्छु हुनुहुन्छ नि, तपाईँ जहाँ गए पनि सफल हुनुहुन्छ। तपाईँ बाटोमा हिँड्दै गर्दा पनि तपाईँ सुरक्षित रहनुहुन्छ। जब परमेश्वरको उपस्थितिले हामी ढाकेका हुन्छौँ, जब परमेश्वरको उपस्थिति तपाईँ मैले खोज्छौँ भने, परमेश्वरको उपस्थितिभित्र तपाईँ रहन्छौँ भनेदेखि तपाईँलाई कुनै पनि कुराको खाँचो चाहिँ पर्दैन है। हालेलुया। आज हामी धेरै कुराहरू, हामी बाहिरका कुराहरू प्राप्त गर्न चाहन्छौँ, हामी त्यो कुराहरू खोज्छौँ, तर परमेश्वरको उपस्थितिलाई खोज्नु चाहिँ सबैभन्दा ठुलो धन हो। हालेलुया। त्यो चाहिँ सबै कुराभन्दा ठुलो धन हो। आज परमेश्वरले तपाईँलाई मलाई आज यो ठाउँमा राख्नु भएको छ। हामी परमेश्वरको उपस्थितिभित्र छौँ। परमेश्वर हिँडिरहनु भएको छ, परमेश्वरले तपाईँलाई छोइरहनु भएको छ, तर हामीले वास्ता गर्दैनौँ। हामी 2 घन्टा समय परमेश्वरलाई दिन सक्दैनौँ। हामी एउटा स्थिर रहन सक्दैनौँ। हामी प्रार्थना चाहिँ कति गर्छौँ त परमेश्वरलाई? आज 2 घन्टा समय परमेश्वरलाई मण्डलीभित्र आएर हामी दिन सक्दैनौँ भने हामी परमेश्वरको उपस्थितिमा घन्टौँ कसरी बस्ने त? मोशा त 40 दिनसम्म बसे, हेर्नुहोस् त। हालेलुया। मोशा 40 दिन 40 रातसम्म परमेश्वरको उपस्थितिमा बसे। तपाईँ र म एकछिन पनि बस्न सक्दैन। धेरै भए आधा घन्टा होला, धेरै भए 1 घन्टा होला, त्यसपछि चाहिँ छैन है। परमेश्वरको उपस्थितिको पाउनको लागि चाहिँ नि आज हामीले धेरै उहाँको गहिराइमा पुग्नको लागि जब यहाँ भजन सङ्ग्रहलाई हामी हेरौँ त, भजन सङ्ग्रहलाई जब हामी यहाँ हेर्छौँ भने नि, भजन सङ्ग्रह 42:7 हामी हेरौँ त, यहाँनिर जो यहाँ के लेखिएको कुराहरू चाहिँ, जब तपाईँका छहाराको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमेश्वरले आफ्नो वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। यहाँनिर के भनेको छ त? गहिरोले गहिरोलाई खोज्दछ। हामीले यो भजन हामी कोष गाउँदछौँ। तृष्णा देऊ मलाई। जो चाहिँ तृष्णा चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ, तर तिर्खाउने र नतिर्खाउने तपाईँ हो। पानी चाहिँ त्यो खोलामा छ, तपाईँ जाँदा धाउने र नधाउने तपाईँको कुरा हो। तपाईँ तिर्खाले मरिरहनु भएको छ, पानी बगिराखेको छ, तर तपाईँ त्यो ठाउँमा जान सक्नुहुन्न। त्यो ठाउँमा तपाईँ जान अल्छी मानेर बस्नु भएको छ, घाँटी चाहिँ प्याक प्याक भइराखेको छ, तपाईँ चाहिँ एकदमै आज हलस्थल भइराख्नु भएको छ। अनि त्यो पानीले चाहिँ तपाईँलाई आज लाउ खाऊ भनेर आउँदैन है। पानी चाहिँ तपाईँकोमा आउँदैन, तपाईँ चाहिँ पानी बाटामा जानुपर्छ अनि पिउनुपर्छ। हालेलुया। आज तपाईँ र म चाहिँ के गर्नु त, परमेश्वरको त्यो उपस्थितिको गहिराइमा हामी जानुपर्दछ। उसले त्यो गहिराइमा चाहिँ आज गएर मात्रै हामी उहाँको उपस्थितिको अनुभव गर्न सक्छौँ। परमेश्वरको उपस्थितिलाई हामी देख्न थाल्दछौँ। जब यहाँनिर भजनकारले आज यो कुराहरू गरिराखेका छन्, जब चाहिँ यहाँनिर जब त्यो पानीको छालले चाहिँ के गरेको छ अरे त, यहाँ पानीको छाल जो चाहिँ तरङ्गहरूले मलाई छोपेका छन्, आज त्यो आज उहाँको त्यो महिमालाई चाहिँ आज तपाईँ म ढाकिनु पर्ने। हालेलुया। जब यहाँनिर हितोपदेशमा यही दुईटा पदलाई म यहाँ यतापट्टि हितोपदेशमा हामी जानेछौँ। हितोपदेश 20:27 हितोपदेश यहाँनिर के भनेको छ त, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यलाई खोजी निकाल्छ। आज तपाईँ र म चाहिँ के गर्नुपर्ने रहेछ त? उहाँको गहिराइभित्र हामी डुब्नु पर्ने। आज उहाँको गहिराइमा जब जान्छौँ, उहाँको महिमा हामी देख्न थाल्दछौँ अनि उहाँको इच्छा सक्दछौँ। हालेलुया। जब उहाँको गहिराइमा जब हामी पस्दछौँ प्रिय, जब हामी हेर्छौँ भनेदेखि नि आज त्यो गहिराई जो परमेश्वरको उपस्थितिको गहिराइमा जब तपाईँ र म जान्छौँ नि, हामी डुब्छौँ नि, अनि भरिन थाल्दछौँ। हामी हाम्रो जीवन चाहिँ भरिन थाल्दछ, हाम्रो जीवन चाहिँ एउटा शक्तिशाली हुन थाल्दछ प्रिय। हालेलुया। आज परमेश्वरको त्यो उपस्थिति आज सानोतिनो मान्छेहरूले चाहिँ सक्दैन पनि। हेर्नुहोस् है त, आज हामी चाहिँ त्यो तिर्खाउने व्यक्तिले मात्रै त्यो पाउँदछ, भोकाउने व्यक्तिले मात्रै पाउँदछ, खोज्ने व्यक्तिले मात्रै भेटाउँदछ। हालेलुया। जब येशू प्रभुले भन्नुभयो, माग त तिमीलाई दिनेछ, खोज भेटाउनेछ, खोज खोज खोलिनेछ। जब खोज्छौ भेट्छौ, ढकढक्याउँछौ खोलिन्छ, माग्छौ त भेटिनेछ है। जब तब हामीले माग्दैनौँ तबसम्म हामी पाउँदैनौँ। कुनै पनि मित्रकोमा गएर तपाईँलाई एउटा कुनै रुपियाँ पैसा खाँचो अथवा कुनै पनि खाँचो पऱ्यो भनेदेखि मित्रलाई गएर तपाईँ ढकढक्याउनुहुन्छ नि त, होइन? तपाईँ विश्वासको साथ उसलाई जानुहुन्छ, भन्नुहुन्छ मलाई यस्तो खाँचो परेको छ। जब उसले चाहिँ अनि दिन्छ। आज तपाईँको खाँचो चाहिँ उसले आएर तपाईँलाई तिमीलाई यस्तो खाँचो परेछ देऊ भनेर चाहिँ के अरे ल्याऊ भनेर चाहिँ भन्दैन नि त, के थाहा हुन्छ र, होइन? तर परमेश्वर चाहिँ जान्नुहुन्छ, तर पनि उहाँलाई सम्बोधन गरेको, उहाँलाई आदर गरेको, उहाँलाई सम्मान गरेको, उहाँको नजिक गएको, उहाँलाई पुकारेको, उहाँको उपस्थितिलाई खोजेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि यहाँनिर जब हामी हेर्छौँ भनेदेखि नि, जब त्यहाँनिर जब राजाहरू त्यहाँनिर आसाप राजालाई हामी हेर्छौँ, जब हामी हिजकियालाई हेर्छौँ, जब हामी योनालाई हेर्छौँ, जब योनाले के गर्यो थाहा छ? योनाले परमेश्वरबाट भाग्यो, परमेश्वर उपस्थितिबाट भाग्यो, परमेश्वरलाई आज गर्नु भनेको कामहरू छोड्यो उसले। ऊ तर्सीतिर भाग्दै थियो, डुङ्गामा जाँदै थियो, अनि त्यहाँनिर डुङ्गामा चाहिँ परमेश्वरले पक्रिनु भयो। डुङ्गालाई चाहिँ के गर्नुभयो त? पुरा हलचल मचाइदिनु भयो त्यहाँनिर। पुरा हुरी बतास आएर पानी छचल्केर डुङ्गा डुब्न लागिसक्यो। सबै मानिसहरू आफ्नो आफ्नो आज परमेश्वरलाई पुकार्न थाले। ऊ चाहिँ आनन्दसँग तल गएर सुतिराखेको छ। हाम्रो विश्वासीहरू आज सुतिरहने मात्र चाहिँ होइन रहेछ है। यहाँ चाहिँ के रहेछ त? हामी चाहिँ जागा हुनुपर्ने, परमेश्वरको उपस्थितिलाई हर समय हामीले खोज्नुपर्ने कुराहरू हो, उहाँको इच्छालाई तपाईँले मैले पुरा गर्नुपर्ने कुराहरू हो। उहाँको इच्छा मारेर ऊ चाहिँ अर्कैतिर जाँदै थियो। जब सुतिराखेको छ उसले, अनि त्यहाँनिर उसले आएर देखाएको त कसरी सुत्न सकेको, हामी त यहाँ मर्न लागिसक्यो त अझ सुतिरहेछस्। जब ऊ चाहिँ उठाएर अनि भन्दाखेरि चाहिँ के भयो त? मलाई यहाँबाट उचालेर फालिदिनुहोस्। उसलाई थाहा छ नि त, उसले गल्ती गरेको छ नि त, मलाई यहाँबाट फालिदिनुहोस्, यस खोलामा पानीमा फालिदिनुहोस्। जब पानीमा फाल्दै गर्दा एउटा ठुलो माछा आएर निल्यो। त्यो माछा आएर निल्दै गर्दाखेरि नि जब यहाँनिर के गरेको छ त, उसले चाहिँ त्यो अन्धकार, त्यो पतालबाट अनि परमेश्वरको उपस्थितिलाई खोजेको कुराहरू चाहिँ हेर्नुहोस् न त्यहाँ, उसले चाहिँ त्यो कुरा महसुस गर्यो, उसले गल्ती गरेको कुराहरू उसले स्वीकार्यो, उसले आफ्नो पापलाई क्षमा माग्यो। त्यो अन्धकारबाट, त्यो घोर त्यो माछाको पेटबाट परमेश्वरलाई खोज्दैछ, परमेश्वरको उपस्थितिलाई उसले आज त्यहाँ खोज्दैछ, अनि उसले पुकार्दैछ परमेश्वरलाई। परमेश्वरले माछालाई अर्डर गर्नुभयो, मुखबाट उकलिदियो पाखामा। हेर्नुहोस् त, जब तपाईँ र म परमेश्वरको उपस्थितिभित्र हामी जान्छौँ नि प्रिय, परमेश्वरले तपाईँ र मेरो जीवनमा नि त्यो अचम्मको कार्य गर्नुहुन्छ। हालेलुया। जब तपाईँ र म चाहिँ आज हेर्छौँ भनेदेखि नि हितोपदेशको 16:2 हेर्छौँ भने नि, मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। कति कुराहरू प्रिय हो तपाईँ मलाई ठिकै लाग्छ, मैले गरेको कुरा ठिकै लाग्छ होला, मैले बोलेको कुरा ठिकै लाग्छ होला, कति कुरा चाहिँ मैले आज म काम गरेको कुरा ठिकै लाग्छ होला, तर त्यो जोख्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। तपाईँको त्यो जति पनि कामहरू जोखिने छ, तपाईँको जीवनमा चाहिँ आज के के काम गर्नुभएको छ सबै कुरा लेखेर राखेको छ त्यहाँ, सबै कुरा ऐना जस्तै जसरी अहिले संसारको फिल्म हेर्दै गर्दाखेरि त्यो चाहिँ पर्दामा अर्कै देखिन्छ, तर तपाईँ र मेरो जति पनि कार्यहरू छ नि सबै छर्लङ्गै देखिन्छ त्यहाँ। त्यो भएर प्रिय, हामी चाहिँ कसरी आज परमेश्वरको उपस्थितिमा गइराखेका छौँ? हाम्रो जीवन कस्तो छ? हामी कसरी जिइराखेका छौँ? आज मोसाले जब त्यहाँनिर परमेश्वरलाई पुकारे नि, जब परमेश्वरलाई मोसाले पुकार्दै गर्दाखेरि यहाँनिर प्रस्थानमा हामी जाउँ न, प्रस्थान हामी जानेछौँ है त। प्रस्थान 33 हामी 12 हामी जानेछौँ है। जब यहाँ प्रस्थान 12 जब हेर्छौँ भनेदेखि नि मोसा र परमप्रभुको महिमा भनेर यहाँ लेखिएको छ। पहिलो कुरा चाहिँ के रहेछ त तपाईँ र मैले आज सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो आत्मिक जीवनमा हुनुपर्ने परमेश्वरको उपस्थिति। हालेलुया। पहिलो कुरा चाहिँ के रहेछ त? सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवन, हाम्रो आत्मिक जीवनमा हुनुपर्ने परमेश्वरको उपस्थिति। जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ नि प्रिय, तपाईँले परमेश्वरको इच्छा बुझ्न थाल्नुहुन्छ। जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ नि, परमेश्वरको योजनालाई तपाईँ जान्न थाल्नुहुन्छ। जब परमेश्वरको उपस्थितिभित्र तपाईँ जानुहुन्छ नि, परमेश्वरले तपाईँलाई आज त्यो कुरा जुन चाहिँ तपाईँको जीवनमा चाहिएको छ त्यो कुरा देखाउनुहुन्छ। परमेश्वर बोल्न थाल्नुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मसँग कुरा गर्न थाल्नुहुन्छ। तपाईँको खाँचो, तपाईँको अभाव, तपाईँको हरेक आज अवस्थामा चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। हालेलुया। जब यहाँनिर के गर्यो त, मिश्र देशबाट परमेश्वरले मानिसहरूले निकालेर लानुभयो, जो चाहिँ दासत्वको जीवनबाट निकालेर लानुभयो। अनि त्यहाँनिर लाल समुद्र दुई भाग गरेर उहाँले भूमिबाट गएका तिनले आज इस्राएली जातिहरू आज जो चाहिँ आज मिश्र देशमा पनि त्यहाँ 10वटा विपत्ति उनीहरूले देखेका थिए, उनीहरूको आँखाले देखेको कुराहरू हो। अनि त्यहाँ परमेश्वरले गर्नुभएको त्यो अचम्मको कामहरू उनीहरूले देखेका थिए। अनि त्यहाँनिर लाल समुद्र त्यहाँनिर दुई भाग भएको कुराहरू, बिचबाट हिँडेको कुराहरू हामी देखिन्छ। अनि त्यसपछि गएर उहाँ उनीहरू बाटोमा पनि परमेश्वरले के के मात्रै गर्नु भएन हौ। आज तपाईँ र म पनि कतिखेर नि आज संसारको कुराले हामीलाई दबाइराखेको छ। संसारको कुराले तपाईँ र मलाई चाहिँ के यस्तो ठाउँमा पुर्याएको छ कि परमेश्वरको उपस्थिति नै खोज्न नभ्याउने अवस्था पुगिसकेको छ। हामीलाई प्रार्थना गर्न समय छैन, हामीलाई बाइबल पढ्न समय छैन, हामीलाई परमेश्वरको सङ्गतिमा जान आज समय छैन। हामी अरू कुरामा व्यस्त छौँ। त्यो समय आइसकेको छ, त्यो दिन त्यो घडी आइसकेको छ जब प्रभु आउँदै गर्दाखेरि तपाईँ र म कुन ठाउँमा भेटिन्छौँ, तपाईँ र म कस्तो अवस्थामा भेटिन्छौँ। तपाईँ र म अहिले नै तयारी हुनुपर्ने कुराहरू छ, आफैलाई तयार गर्नुपर्ने कुराहरू छ प्रिय। आज मेरो खुसी, मेरो खुसी, मेरो खुसी, मेरो जिन्दगी होइन। एउटा बाबुआमाले सानो नानीलाई हुर्काउँदै बढाउँदै गर्दै गर्दै गर्दाखेरि नि नानी ठुलो हुन्छ। ठुलो भइसकेपछि बाबु त यस्तो गर्न, नानी यस्तो गर्न भन्यो भने मेरो जिन्दगी मेरो खुसी है। परमेश्वरले तपाईँलाई मलाई रच्नुभयो, परमेश्वरले तपाईँलाई मलाई छान्नुभयो। त्यो पाप, त्यो बन्धन, त्यो हरेक आज परिस्थितिबाट निकालिकन हामीलाई उहाँको राज्यमा ल्याउनु भयो। हामीलाई उहाँले अलग गर्नुभयो, उहाँले हामीलाई आज चुन्नुभयो, छान्नुभयो। अनि उहाँको परिवार, उहाँको सन्तान, उहाँको त्यो छोराछोरी हुने अधिकार दिनुभयो। हालेलुया। आज र पनि आज हामी आज हिजोको जीवन आज देख्दै गर्दाखेरि हाम्रो कस्तो घिनलाग्दो जीवन थियो। परमेश्वरले तपाईँ र मेरो जीवनलाई भरा भरा बनाउनु भएको छ। आज जो चाहिँ फुल चाहिँ बारीमा ढकमक्क फुल्छ नि, आज त्यो फुलमा चाहिँ ओइलिन्छ, त्यो फुल त्यो झर्छ। तपाईँ र मेरो जीवन चाहिँ यति साह्रो त्यो फुल भर्खर फक्रेको फुलभन्दा बढी जीवन बनाउनु भएको छ परमेश्वरले। हालेलुया। परमेश्वरलाई धन्यवाद दिउँ न। हाम्रो परमेश्वर महान हुनुहुन्छ। हालेलुया, हालेलुया। जब यी मिश्री जातिहरूले के गरे त हेर्नु न, जब जाँदै गर्दाखेरि उनीहरूले मोसा त 40 दिनसम्म जब परमेश्वर उपस्थितिमा रहँदै गर्दा मोसा हराए, उनीहरूले त्यो मोसालाई देखेनन्। तब त्यहाँनिर के भयो त, इस्राएली जातिहरूले सबैको सुन निकाले, सुन निकालेर के गरे त, बाछो बनाए। जब तपाईँले यतातिर हेर्नुहोस् न, तपाईँले 32तिर हेर्नुहोस् न, प्रस्थानको 32तिर तपाईँले हेर्नुभयो भनेदेखि इस्राएलीहरूले यस्तो नराम्रो काम गरे, परमेश्वरको उपस्थितिलाई त्यागिदिए, परमेश्वरको उपस्थितिबाट उनीहरू तर्किए। जब एउटा बाछो बनाएर आज मिश्र देशबाट निकालेर ल्याउने, त्यहाँ चाहिँ तपाईँको देउता चाहिँ यही हो है भनेर त्यहाँनिर भन्न थाले। मानिसले बलि चढाउन थाले, त्यहाँनिर खान पिउन यति साह्रो छारा, जनावर र मानिसमा केही फरक भएन, त्यहाँनिर भ्रष्ट भए। हेर्नुहोस् है त, शैतानले कसरी मौका पाउँछ प्रिय, सानो खाने कुराले, सानो तपाईँको चाहिँ आज त्यो आज खुसी खोज्दै गर्दाखेरि शैतानले मौका पायो। अनि त्यहाँ चाहिँ त्यो शैतानले चाहिँ के गर्यो, मानिसलाई छारा बनाइदियो। परमेश्वरको उपस्थितिबाट जब तपाईँहरू म हिँड्छौँ नि, हामी छारातिर लागिहाल्छौँ। हाम्रो बोली परिवर्तन हुन्छ, हाम्रो शैली परिवर्तन हुन्छ। जो चाहिँ येशू ख्रीष्टको चाहिँ अनुयायीहरू, जो चाहिँ साझेदारीहरू, जो चाहिँ उहाँको मृत्युमा हामी सहभागी भएका, आज हामी त्यो छोराछोरीहरू नि जब ख्रीष्टको त्यो उपस्थितिबाट हामी अलिकति तर्किन्छौँ नि, दुष्ट आएर हामीलाई के गरिदिन्छ त, सबै फरक बनाइदिन्छ। सोच पनि अर्कै हुन्छ, हामीले हेर्ने दृष्टि नै अर्कै हुन्छ। ए हो त्यो त रहेछ नि, के जानु हो मण्डली पनि, खै मेरो जीवन सुधार आएन क्यारे, होइन, मेरो परिवारमा सुधार आएन, खै के जाने, खै के गर्ने, खै मैले आराधना पनि गरिरहेको छु, मैले प्रार्थना त गरिरहेको छु, बाइबल पनि त पढिरहेको छु, म दिनदिनै धन्यवाद दिइरहेको छु प्रभुलाई, तर मेरो जीवनमा चाहिँ किन यस्तो? आफैले कहिले हेर्नुभएको छ के म परमेश्वरको उपस्थितिमा छु? के मैले परमेश्वरको उपस्थितिलाई खोजेको छु? जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस् न, तपाईँको जीवन परिवर्तन हुँदछ। हालेलुया। जब परमेश्वरको उपस्थितिमा तपाईँ जाँदै गर्दाखेरि तपाईँको जीवनमा परिवर्तन आउँदछ, तपाईँको छोराछोरीको जीवनमा परिवर्तन आउँदछ, तपाईँको आज परिवारभित्र हरेक आज नराम्रो कुराहरू छ त्यो सबै हटेर जाँदछ। तपाईँको जागिरमा आज समस्या छ, तपाईँको जागिर ठिकठाक हुन्छ। जब तपाईँको श्रीमती परिवर्तन भएको छैन, तपाईँ प्रभुको उपस्थितिमा जानुहोस्। तपाईँको श्रीमतीको लागि तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँको श्रीमतीलाई लानुहोस् न, त्यो श्रीमती भोलिबाट अर्कै हुन्छ। जब परमेश्वरको उपस्थिति तपाईँहरू मैले खोज्छौँ नि प्रिय, हरेक कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। हालेलुया। जब यहाँनिर जब हेर्छ भनेदेखि नि, जब यहाँ के भएको छ त, आज जसरी मिश्रीहरूले त्यो काम गर्दै गर्दाखेरि परमेश्वरले जब यहाँ 32को यहाँ म अलिकति पढ्नेछु, यहाँ 32को 1मा यहाँ पढ्नेछु म। 32को 1मा यसरी यहाँ लेखिएको कुराहरू छ। सुनको बाछा यहाँ माथि देखिन्छ हामी। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बिहालो भएका देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाइदिनुहोस्। हेर्नुहोस् है त, आज हाम्रो जीवनमा ती मूर्तिहरूले भरिएको जीवन छ प्रिय। आज त हुनसक्छ तपाईँले आफ्नो मूर्तिलाई पुज्नु भएको छैन, तपाईँले मूर्तिको अब सम्बन्धै गर्नुभएको छैन, तर के छ त, तपाईँको व्यवहारिक कुराले, तपाईँको चरित्रले, तपाईँको जुन चाहिँ रहनसहनले त्यो मूर्तिसँग सम्झौता भइराखेको छ। आज तपाईँ र म संसारका मानिससँग सम्झौता गर्नु त्यो चाहिँ मूर्ति पूजा हो। जब तपाईँ र मैले के गर्छौँ त, हामी संसारको मान्छेसँग सम्मिलित नहुनु भन्ने कुराहरू होइन, उनीहरूसँग हामी नबोल्नु हुनु भन्ने कुरा होइन, उनीहरूसँग साथी नबनाउनु भन्ने कुराहरू होइन। झन् हामीले साथी बनाउनु पर्छ, उनीहरूलाई परमेश्वरको महिमाको कुरा बताउनु पर्छ, येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले बताउनु पर्छ। तर उनीहरू जस्तै भएर हिँड्न मिल्दैन, उनीहरू जस्तै उनीहरूले जे गर्छन् त्यही गर्न मिल्दैन, किनकि तपाईँ र म चाहिँ अलग गरेका जाति। हालेलुया। उहाँको बलिदानद्वारा तपाईँ र म अलग गरिएको, उहाँको रगतद्वारा धोइएको, पवित्र पारिएको धार्मिक मानिसहरूले अब अधर्मी कुराहरू गर्न मिल्दैन। मानिसलाई खुसी पार्नको लागि तपाईँ जुन कामहरू कार्य गर्दै हुनुहुन्छ नि प्रिय, त्यो चाहिँ परमेश्वरलाई दुखी तुल्याउने कुरा हो। तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको आमा, तपाईँको बाउलाई खुसी पार्दै गर्दाखेरि तपाईँ त्यहाँ चाहिँ सम्मिलित हुनुहुन्छ भनेदेखि तपाईँले परमेश्वरलाई दुखी तुल्याइरहनु भएको छ। यी मानिसहरूले परमेश्वरलाई दुखी तुल्याए हेर्नुहोस् है त। अब यहाँनिर के भएको छ त? यहाँ जब यिनीहरूले यहाँनिर 3मा गएर जब तपाईँहरू मैले यहाँ यसको यतापट्टि गएर हामी यही 33को 1मा गएर हामी हेर्छौँ, 3मा गएर हेर्छौँ भने नि यहाँ के भएको छ त? यहाँ 33को 1मा तब परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, यबूसी, परिजी, हिब्बी र यबूसीहरूलाई धपाउनेछु। दूत र म बग्ने त्यो देशमा जाऊ, तर तिमीहरू हट्टी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, न त बाटैमा म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने तब तिनीहरूले अफसोस गरेर कसैले आफ्ना गहनाहरू लगाएनन्, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, इस्राएलीहरूलाई भन, तिमीहरू हट्टी मानिसहरू हौ, म एकछिनको निम्ति पनि तिमीहरूका बीचमा आए भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। जब यहाँनिर मोशाले तपाईँ यतातिर त्यो 32तिर हेर्नुभयो भनेदेखि यहाँ मोशाले यो कुरा सुन्दै गर्दाखेरि परमेश्वरले अब म तिमीहरूसँग जान्न भन्नुभयो। मोशा विचलित भएका छन् अनि यहाँ सबै मानिसहरू विचलित भए, उनीहरूमा चाहिँ त्यहाँनिर रुवाबासी भयो। अनि त्यहाँनिर उनीहरू यहाँनिर परमेश्वरको उपस्थितिमा उनीहरू गएका छन्। जब यहाँ मोशाले आज यी सबै मानिसहरूको माध्यम भइकन उनले परमेश्वरसँग प्रार्थना गरेको कुराहरू देखिन्छ। आज उनीहरू त इस्राएलीहरूको पापलाई आफूले स्वीकारेर यी मानिसहरू तपाईँकै हुन्, यी मानिसहरू तपाईँले प्रतिज्ञा गरिकन ल्याउनु भएको जुन ठाउँमा लानुपर्छ त्यही आज त्यो प्रतिज्ञा गरेर तपाईँले ल्याउनु। भोलि गएर ती मानिसहरूले खिसी गर्छन्, ती मानिसहरूले तपाईँको नाम चाहिँ आज झनै आज बदनाम हुन्छ। जब मोशाले यो कुरा गर्दै गर्दाखेरि परमेश्वरको प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको मन परिवर्तन भयो। हालेलुया! परमेश्वरको मन परिवर्तन भयो। उहाँले चाहिँ म जाँदै जान्न, तिमीहरूको बिमार चाहिँ हड्डी मानिस हो, म तिमीहरूको बिचमा म जाँदिनँ भन्नुभयो। जब जाँदिनँ भन्दै गर्दाखेरि नि मोशा अप्रसन्न भए, मोशा रुन थाले, प्रभुलाई प्रार्थना गर्न थाले। उनलाई चाहिँ जति पनि आज त्यहाँ अन्तर्विन्ती चढाएको कुराहरू छ। आज मण्डलीमा आज त्यो व्यक्तिको खाँचो छ। हालेलुया! आज त्यो आमाको खाँचो छ मण्डलीलाई, त्यो बाउको खाँचो छ मण्डलीलाई, त्यो प्रार्थनामा घुँडामा जाने आज व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया! आज मोशा जस्तो व्यक्ति आज हाम्रो मण्डलीमा चाहिन्छ। आज कति प्रार्थना गर्नुहुन्छ मण्डलीलाई, कति प्रार्थना गर्नुहुन्छ एकअर्कालाई। तपाईँको प्रार्थनाले कसैको जीवन बाँच्छ। आज सारा इस्राएलीहरूको जीवन आज परमेश्वरले बचाउनु भयो। आज मोशाको प्रार्थनाले बाँचेको छ। हालेलुया! तपाईँ र मेरो प्रार्थना चाहिँ यति शक्तिशाली प्रार्थना। आज याकुबको पुस्तकले भन्छ धर्मी जनको प्रार्थना शक्तिशाली हुन्छ। हालेलुया! आज परमेश्वरले प्रार्थना सुन्नुभयो। आज परमेश्वर बदलिनु भयो। परमेश्वरले आफ्नो निर्णयलाई आज परिवर्तन गर्नुभयो। अनि यता आएर चाहिँ आज मोशाले चाहिँ भन्छन्, अनि यहाँनिर जब 12मा आएर तपाईँहरू मैले हेर्छु भने नि, अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ? तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ म त तँलाई तेरो नाउँ अहिले चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो। अनि परमप्रभुले भन्नुभयो, मेरो विश्राम दिन तँलाई विश्राम दिनेछु। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। यहाँ उपस्थिति मात्र होइन, विश्राम दिने प्रतिज्ञा गर्नुभयो। हालेलुया। जब तपाईँहरू मैले चाहिँ नि परमेश्वरको उपस्थितिमा जब तपाईँहरूमा गल्ती गर्छ, मानिस हौँ, हामीमा गल्ती हुन्छ। जब गल्ती हुँदै गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, उहाँले हामीलाई दया र उहाँको कृपाले ढाक्नुहुन्छ। हालेलुया। हाम्रो पाप उहाँले आज त्यो सम्झिरहनुहुन्न। हाम्रो पापले उहाँ क्षमा दिने प्रभु हुनुहुन्छ। तर हामी भागिरहनु, उहाँको उपस्थितिमा नजानु चाहिँ उहाँलाई दुखी तुल्याउनु हो। अझ इस्राएलीहरू परमेश्वरको उपस्थितिमा जानुपर्ने थियो, परमेश्वर तपाईँको इच्छा हामी पुरा गर्छौँ भन्नुपर्ने थियो, तर उनीहरूले अर्कै कुराहरू अर्कै परमेश्वर खोजे। तपाईँ र मैले कतै आज धनको परमेश्वर खोजिरहेछौँ, कसैले आज मानको आज जो चाहिँ परमेश्वर खोजिरहेछौँ, अनि आज आफैलाई ठुलो बनाउने आज त्यो स्थान खोजिराखेका छौँ। आज हामी यो मण्डलीमा आउँछौँ प्रिय हो, परमेश्वरको उपस्थितिमा परमेश्वरसँग सङ्गति गर्न आएका हौँ। हामी कसैले कसैलाई हेर्नको लागि, कसैले कसैलाई जाँच्नको लागि होइन। आज परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा लागू किन हुँदैन? किन हाम्रो जीवन परिवर्तन हुँदैन? किन जहिले पनि त्यही अवस्थामा छ? किनकि परमेश्वरको उपस्थितिमा भित्र पस्न नसकेको कारणले, त्यो गहिराइमा नडुबेको कारणले, उहाँको त्यो स्पर्शले नभिजेको कारणले आज यहाँनिर जब परमेश्वरले मोसालाई भन्नुभयो, तेरो उपस्थिति म आज मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आज त्यो विश्राम चाहिँ येशू ख्रीष्टमा छ। हालेलुया। सबै कुरा चाहिँ के छ त? ख्रीष्टमा छ। ख्रीष्टले के भन्नुभयो? सबै कुरा मलाई प्रभु आज दिएको छ, पिताले सबै कुरा मलाई दिएको छ, अनि त्यो सबै कुरा चाहिँ आज मेरो हो, अनि त्यो तिमीहरूको। हालेलुया। तपाईँ र म चाहिँ त्यो अधिकारी मानिसहरू हौँ, त्यो राजकुमार राजकुमारीहरू हौँ। आज राजाको घरमा तपाईँ र म आज बास गर्ने मानिसहरू। हालेलुया। आज छोराको अधिकार तपाईँ र मैले पाएका छौँ। आज हामी अन्य जातिहरू भए तापनि आज अब्राहमको त्यो आशिष हामी जोडेका छौँ। हालेलुया। हामी उहाँलाई त धेरै धन्यवाद दिनुपर्छ। घनघनको जीवन प्रभु किन होला हौ, किन होला प्रभु किन? तर मैले के गरिरहेको छु, म आज त्यो चाहिँ कुरा म भन्दिनँ के, मेरो कमजोरीहरू म बताउँदिनँ। जब तपाईँको कमजोरी नि प्रभुलाई भन्नुहोस् न, तपाईँ जुन कुरा छोड्न चाहनुहुन्छ नि तपाईँ छोड्न सक्नुभएको छैन, प्रभुको उपस्थितिमा जानुहोस्। जब परमेश्वरको उपस्थितिमा जाँदै गर्दा तपाईँको त्यो आदतहरू हटेर जाँदछ। अझ जुन कुरा तपाईँले पाउन भएको छैन, तपाईँको चाहना छ, परमेश्वरले तपाईँको हरेक चाहना पुरा गर्नुहुन्छ। यदि तपाईँले परमेश्वरलाई आदर गर्नुभएको छ भने, यदि परमेश्वरलाई खुसी तुल्याउनु भएको छ भने परमेश्वरले सबै कुरा गर्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ उहाँले गरिदिनुहुन्छ। जब मोसा एउटा निगाह पाएका मानिस, मोसासँग चाहिँ तिमी चाहिँ मेरो मित्र हो, हामी परमेश्वर चाहिँ ख्रीष्टको मित्र भएर उहाँले के भन्नुभयो, तिमीहरू चाहिँ मित्रहरू हो, तिमीहरू नोकर होइन हौ, नोकर चाहिँ सधैँभरि मालिकसँग रहँदैन भन्नुभयो होइन। हालेलुया। तिमीहरू चाहिँ मित्र हो, मित्र सधैँ सँगै रहन्छ अरे के है। अनि उहाँ चाहिँ आज उहाँको मित्र चाहिँ हामी हुनुपर्छ। उहाँको इच्छा चाहिँ के छ त प्रभु? के तपाईँ र मैले, म बारम्बार भन्छु तपाईँहरूलाई, के प्रभुको इच्छा खोज्नु भएको छ? के प्रभु तपाईँ के चाहनुहुन्छ त मबाट भन्नुभएको छ कहिले? मैले के गरेको तपाईँ चाहनुहुन्छ भन्नुभएको छ कहिले? प्रभु चाहनुहुन्छ आज तपाईँको जीवनबाट उहाँ महिमाले आज भएको परमेश्वर चाहनुहुन्छ। जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ नि प्रिय हो, तपाईँको जीवनमा चाहिँ आश्चर्य कामहरू हुन थाल्दछ। जब मोसा 40 दिनसम्म जब पर्वतबाट बाहिर निस्किँदै गर्दाखेरि नि इस्राएलीहरूले मोसाको त्यो अनुहार हेर्न सकेनन्। परमेश्वरको उपस्थिति झुरुक्कै बोकेर आएको छ मोसाले, हेर्नुहोस् त। आज तपाईँ हामी चाहँदैनौँ त्यो कुराहरू। आज तपाईँले मलाई यो कुवेतमा ल्याउनु भएको त्यत्तिकै होइन, उहाँको उद्देश्य छ। हालेलुया। हरेकको उद्देश्य, हरेकको जीवनमा परमेश्वरले चाहनुहुन्छ, उहाँ आज त हरेकको जीवनबाट काम गर्न चाहनुहुन्छ। जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जान्छौँ नि प्रिय, आज यहाँनिर परमेश्वरले के भन्नुभयो, दूतहरू पठाउनेछ, स्वर्ग दूत चाहिँ तिमीहरूको अघि अघि जानेछ, अनि त्यो ठाउँमा चाहिँ म त्यो यहाँ जति पनि जातिहरू छन् म धपाइदिन्छु। मोसा भन्छ त्यो त दूत होइन प्रभु, सुन, त्यो दूतले होइन, तपाईँकै उपस्थिति चाहिन्छ। के भन्यो मोसाले? तपाईँको उपस्थिति मलाई चाहिन्छ, नत्र हामी यहाँबाट जाँदैनौँ। के कहिले भनेका छौँ प्रभुलाई? प्रभु म अरूलाई अरू थोक चाहिँदैन, मलाई तपाईँको उपस्थिति चाहिन्छ। हालेलुया। म तपाईँको उपस्थिति चाहन्छु। म संसारको धन होइन, म संसारको चाहिँ त्यो आज खुसी होइन, म तपाईँमा खुसी हुन चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु।
भरिन चाहन्छु। हालेलुया। आज हामी आमा बाउ भएर हामी कति रुन्छौँ छोराछोरीको लागि भने हाम्रो पिता कति रुनुहुन्छ। हामी आज बदमास भएर हिँड्दै गर्दाखेरि, बाटो मोरेर हिँड्दै गर्दाखेरि, उहाँ पिठ्यु फर्काएर हिँड्दै गर्दाखेरि उहाँ कति रुनुहुन्छ। प्रिय, आज मोसाले भन्छन्, होइन प्रभु मलाई दूत होइन, आज स्वर्गदूत होइन, तपाईँको उपस्थिति चाहिन्छ। यहाँनिर मोसाले मजाले भनेको कुरा चाहिँ के छ भने नि, अनि म यहाँ मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मानिस को को पठाउनुहुन्छ, मसित को को पठाउनुहुन्छ भनेर मोसाले प्रश्न गरेको कुरा छ। अब को चाहिँ होला त यहाँ? परमेश्वरको उपस्थितिमा दूतहरू त खडा नै छन्। हाम्रो वरिपरि यहाँ दूतले, स्वर्गदूतले भरिएको छ। स्वर्गदूतहरू यहाँ हाम्रो बिचमा भइरहनु भएको छ अनि उहाँको उपस्थितिले ढाकिरहनु भएको छ। यदि साँच्चै नै तपाईँ र म आज भन्छौँ, आज प्रभु म तपाईँको उपस्थिति लिएर जानेछु, आज म बदलेर जानेछु, आज म सबै कुरा यहाँ छोडेर तपाईँको उपस्थिति लिएर जानेछु। हालेलुया। हजुर परमेश्वर अझ महान हुनुहुन्छ। तपाईँको हरेक अवस्था जान्नुहुन्छ प्रिय। तपाईँको हरेक परिस्थितिमा साथ दिनको लागि सधैँ तयार हुनुहुन्छ। हालेलुया। जब हामी हिँड्दै गर्दा, हामी बोल्दै गर्दा हरेक कुरा उहाँ जान्नुहुन्छ नि, उहाँलाई थाहा छ। जब भजनकारले यहाँनिर के भन्छन्, यहाँनिर एकमा 42 को एकमा यहाँनिर शिक्षामा पनि लेखेको छ त।
जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरा प्राणले तपाईँको तृष्णा गर्दछ।
आमेन, हालेलुया। भजनकारले के खोजे? यहाँनिर परमेश्वरको उपस्थिति खोजे। मेरो आत्मा तपाईँको निम्ति मरिमेट्छ। म कहिले गएर भेटौँ तपाईँलाई? म कहिले गएर तपाईँलाई भनौँ मेरो कुरा? कहिले गएर मेरो दुःखलाई सुनाऊ? कहिले गएर मेरो अन्तर्वृत्ति म तपाईँलाई सुनाऊ? भजनकार जहिले पनि यहाँनिर आज तृषित हृदय लिएर परमेश्वरको उपस्थितिमा जाँदथे। अनि परमेश्वरबाट जब बाहिर निस्किँदै गर्दाखेरि उसले भरेर आउँदथे। हालेलुया। जब परमेश्वरमा तपाईँहरूमा तिर्साउँछ नि, परमेश्वरले नै हामीलाई भर्नुहुन्छ। जसरी आज हरिणले खोलाका पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तिर्सना गर्छ। मेरो प्राण तपाईँ परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? हालेलुया। कहिले गएर म परमेश्वरलाई भेटौँ? हामी परमेश्वरलाई भेट्नको लागि आत्तिने गर्नुपर्छ। हप्तामा एकचोटि हामी परमेश्वरको उपस्थितिमा हामी यसरी भेला भएर परमेश्वरको महिमा गर्नु कति ठुलो कुरा, कति आनन्दित कुरा। हालेलुया। कतिजना आउन त आज सक्दैनौँ। तपाईँहरूमा जागित्री खोज्छौँ नि प्रिय। जागित्री कहाँबाट आउँछ? जागित्री चाहिँ कहाँबाट आउँदछ तपाईँको जीवनमा? जागित्री, मलाई जागित्रीको लागि प्रार्थना गरिदिनु, म अझै बढ्न चाहन्छु भनेर प्रार्थनाको विषय राख्नुहुन्छ। राम्रो कुरा हो त्यो। तर मैले प्रार्थना गरेर तपाईँले जागित्री पाउनुहुन्न है। मैले प्रार्थना गरेर तपाईँले जागित्री पाउनुहुन्न। त्यो जागित्रीको लागि परमेश्वरको उपस्थितिमा जानुपर्छ। हालेलुया। आज कतिजनाले चाहिँ आज परमेश्वरको अनुभव, आज जो उपस्थितिको अनुभव चाहिँ गर्नुभएको छ। आज मैले चाहिँ के गरेको थिएँ भने नि, हाम्रो समय नगरिकनै परमेश्वरको उपस्थितिको अनुभव मैले गरेँ। जो चाहिँ मैले चाहिँ म इन्कार गर्ने, मैले झन्डै एक वर्ष जस्तै परमेश्वरलाई इन्कार गर्दै जिद्दी भएर बसेँ। मैले विश्वास गरिनँ, सुसमाचार सुनाएको सुनाएको छ दिन दिन। चाहिँ के भयो त, म चाहिँ मण्डलीमा जान्छु। यिनीहरूको मण्डली कस्तो हुँदो रहेछ, यहाँ त यस्तो उफ्रिन्छ। यिनीहरूको मण्डलीमा चाहिँ आज रोमिता हेर्नु पऱ्यो भनेर गएको क्या म रोमिता हेर्छु भनेर गएको। अनि मण्डलीमा त्यतिखेर ज्ञानेश्वर मण्डलीमा 1 घन्टा आराधना हुन्थ्यो। त्यहाँ भजन सन् एकैचोटि आराधना थियो। आराधनाले चाहिँ चुल्लुमै डुब्ने हो नि त त्यहाँ त। अनि त्यसपछि चाहिँ त्यहाँ आराधना हुँदै गर्दाखेरि चाहिँ म त्यहाँ उनीहरू उठ्यो, सबैजना उठे। उठिसकेपछि म पनि उठेँ। अब कसरी उठ्नु त पऱ्यो, म चाहिँ बस्नु भएन। यिनीहरूले मैले हेर्न थालेँ। अनि म चाहिँ भजन गाउँदै थिएँ। अनि त्यहाँबाट त सबैजना आँखा चिम्लेको छ है, अब के गरौँ के गरौँ के अब। अनि तर हेर्छु म भनेर हेर्दै थिएँ। कतिखेर आँखा चिम्ले मलाई पनि थाहा छैन कि, कतिखेर आँखा चिम्ले थाहै छैन। एकैचोटि म त बादलमा उडिराखेको, त्यो तलतिर चाहिँ त्यो बगैँचाहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ देखिराखेको छु। तलबाट माथि उडिराखेको छु, कस्तो मजाले उडिराखेको छु। एक घन्टाको आराधना सिधै नि भेटी उठाउन लागिसकेछन्, म त माथिको माथि छु नि त। प्रभुसँग आनन्द मनाइराखेको छु क्या म, त्यो बादलमा लुक्का मारी खेल्दै बसिराखेको छु। पछि कान्छी आन्टीले कोट्याउँदा नि भएन, केही गर्दैन, हातमा झट्ट ताने कि तानेपछि एकैचोटि तल खसिहाल्यो। खसिसकेपछि है यहाँ त साँच्चै परमेश्वर हुनुहुँदो रहेछ, उहाँको उपस्थिति यहाँ रहेछ
हालेलुया।
भनेर चाहिँ मलाई विश्वास भयो। त्यसपछि 2 दिनपछि मैले ग्रहण गरेर परमेश्वरमा म आएँ। अनि त्यति आज परमेश्वरले त्यसपछिदेखि चाहिँ उहाँले उपस्थिति दिइरहनु भयो मलाई। त्यसपछि फेरि परमेश्वरले मण्डली दिनुभयो। त्यसपछि फेरि उहाँको परमेश्वरले पक्रेपछि छोड्नुहुन्न है, छोड्नुहुन्न परमेश्वरले। हालेलुया। जुन कुराको लागि त्यो जसरी योना भागेको थियो, परमेश्वरले पक्रिनु भयो। जब तपाईँ र मलाई चाहिँ परमेश्वरले छोड्नुहुन्न। जब तपाईँ र म चाहिँ यहाँनिर हेर्छौँ भनेदेखि नि, जब मोसाले चाहिँ नि परमेश्वरको उपस्थितिलाई खोजेका छन्, आज तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिलाई खोज्नुपर्छ। हालेलुया। परमेश्वरको उपस्थितिभित्र तपाईँ जाँदै गर्दाखेरि नि तपाईँ भरिन थाल्नुहुन्छ। हालेलुया। तपाईँ भरिन थाल्नुहुन्छ, तपाईँको आत्माले आज तपाईँ बग्न थाल्नुहुन्छ, तपाईँ चाहिँ आज शक्तिशाली बन्दै जानुहुन्छ। तपाईँ आत्माले भरिँदै गइसकेपछि तपाईँ चाहिँ के रहेछ त, आत्माको जागृति चाहिँ परमेश्वरको उपस्थितिमा छ। हालेलुया। परमेश्वरको उपस्थितिमा तपाईँको आत्माको त्यो जागृति चाहिँ छ। तपाईँ काम गर्न चाहनुहुन्छ परमेश्वरको? प्रभु आज म त्यो मोसा जस्तो भएर काम गर्न चाहन्छु। प्रभु आज म पाउल जस्तो भएर काम गर्न चाहन्छु। प्रभु म आज पत्रुस जस्तो भएर काम गर्न चाहन्छु। अझ स्टेफन जस्तो भएर काम गर्न चाहन्छु। म तपाईँको उपस्थितिमा आउँछु। अब तपाईँ भन्नुहोस्, आज अब तपाईँ चाहनुहुन्छ परमेश्वरले आज तपाईँको जीवन भरेर तपाईँको जीवनबाट शक्ति बगिकन मानिसहरूको जीवनमा जानेछ। हालेलुया।